हेलो दर्शकवृन्द, नमस्कार। म विश्व मगर। यति बेला मसँग छ फर्सीको मुन्टो र बोडी अनि प्याज काटेको छु र हामीसँग छ लालीगुराँस सोयाबिन। तर म यति बेला के बनाउँदैछु भने सोयाबिनको ग्रेभी बनाउँदैछु। अब तपाईँले देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ सोयाबिनको ग्रेभी, यानि कि अब यहाँ तेल चाहिँ तात्दैछ। अब तेल तातिसकेपछि म के गर्छु त यसमा टक्क लगाएर सोयाबिन फ्राई गर्छु पहिला। अब हेर्नु अब चाहिँ सोयाबिन है यो तेलमा फ्राई हुँदैछ। अलिकति हाई चाहिँ भएछ, सानो बनाउँछु यसलाई। अब तपाईँले देख्न सक्नुहुन्छ विस्फोट मगरको सोयाबिन रेसिपी कसरी बन्छ त। सोयाबिन चाहिँ रेडी भयो। अब यसलाई चाहिँ म निकाल्छु। मेरो परिवारमा धेरैजना नभएको कारणले गर्दा मैले चाहिँ थोरै मात्रै बनाएको छु। अब हजुरको परिवार कति हुन्छ त्यही अनुसार चाहिँ हजुरहरूले त्यति धेरै पनि बनाउन सक्नुहुन्छ। अब मैले यो रेसिपीको लागि पहिलो प्याज काटेर राखेको थिएँ, प्याज हाल्दैछु। यो प्याज जब रातो हुँदैन तबसम्म तपाईँले चाहिँ चलाइराख्नुहोस् र रातो भइसकेपछि त्यसमा तपाईँलाई चाहिनेहरू एड गर्नुहोस्। प्याज रातो रातो भइसकेपछि तपाईँले अब आफ्नो यो बेसार एड गर्नुहोस्। त्यसपछि तपाईँलाई स्वाद अनुसारको नुन चाहिँ एड गर्नुहोस्। यसलाई चाहिँ चलाउनुहोस् एकछिन। अनि अब तपाईँले यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ अदुवा, लसुन, जिरा, धनियाँको पेस्टहरू, किनकि मैले चाहिँ पहिले नै बनाइसकेको छु। अदुवा, धनियाँ, लसुन हैन, खुर्सानीको पेस्ट मैले बनाएर राखिसकेको छु। यसो तपाईँ स्वाद अनुसारको पेस्ट चाहिँ एड गर्न सक्नुहुन्छ। एड गरेँ मैले। अब तपाईँ यसमा चाहिँ टमाटो एड गर्न सक्नुहुन्छ। टमाटो एड गर्नुहोस्। अब यो टमाटो पाकिसकेपछि अब यो चाहिँ सोयाबिन बनिसकेपछि तपाईँले यसमा एड गर्नुहुन्छ सोयाबिन। मैले किन थोरै बनाएको छु भने हाम्रो घरमा चाहिँ हामी दुईजना मात्रै छौँ यति बेला। अब दुईजनाको लागि यो चाहिँ दाल बन्दैछ, त्यसले गर्दा यो चाहिँ हल्का रेसिपी तरिकाले बनाउनु लागि गरेको छु। यसमा अब हल्का पानी एड गर्नुहोस्। अब यो पानी थोरै छ, यो पानीलाई अब यसलाई सुक्न दिनुहोस्। यहाँ यो पानी सुक्यो भने राम्रो चाहिँ रेसिपी बन्छ। अब मैले लिइसकेको छु चामल। चामललाई मैले चाहिँ अब यहाँ यसै पखाल्छु। त्यो चामललाई म सफा गर्छु। सफा गरेपछि सिटी लगाएपछि तयार हुन्छ। अब देख्न सक्नुहुन्छ दर्शकवृन्द, मैले चाहिँ यति बेला अब चामल चाहिँ प्रेसर कुकर हालेको छु। अब ग्यास अन गर्छु मैले। त्यसपछि यो बिस्तारै पाक्दैछ। भात पनि सिटी लगाएर दर्शकवृन्दहरू हेर्नुहुन्छ। भात सिटी लगाइसकेपछि अब के गर्छु, दुई सिटी भात लगाइसक्यो अनि अब यसलाई बन्द गर्छु। अब खाने तयारी हुन्छ। सोयाबिनको रेसिपी तयार भइसकेपछि अब चाहिँ विस्फोट मगरले खाना खाँदैछ। हेर्नुहोस् गाइजहरू, टक्क लाएर त्यसलाई सोयाबिनको रेसिपी अफ मिठो छ। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? यदि मनपर्छ भने विस्फोट मगरको फरक यात्रा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकमा रहेको बेल आइकनलाई टच गर्न नभुल्नुहोला। र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई जस्ता तस्तै कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, धन्यवाद।